तिमीले पढेर बिदा भएपछि अनि घर जानुपर्छ, पूजा लाउन गर्नु हो त।
अनि त्यस्तो भयो, एक हप्ता ड्याडी एक हप्ता मामुसँग। अनि किन नि त्यस्तो एक हप्ता ड्याडी एक हप्ता मामुसँग बस्ने?
माया लागेर दुईजनाको।
दुईजनाको माया लाग्यो। अनि भाइ र ड्याडी बस्ने, मामु र छोरी बस्ने हुन्न? किन नि? छोरी लेडिजले गर्ल गर्ल बस्ने, बोय बोय बस्ने किन हुन्न नि? हुन पर्ने हो त्यस्तो त।
ड्याडी स्वस्थ नि पर्न आइस न।
ड्याडी आइसिन्छ।
मसँग जान्छौ त घर पूजा?
दुईजना अस्ति म चाहिँ रुनी, मलाई मात्रै माया नगर्ने हेर्ला।
म लैजानु त तिमीहरू म जानु त पूजेल हुन्छ।
तिमीलाई त सबभन्दा धेरै माया कसलाई गरे होला भन त? तिमीलाई हो नि सबभन्दा धेरै माया गरेको?
दुईजना हाँस्ने भन्छन् फेरि।
दुईजना हाने।
फुजेल जान्छौ त?
सबभन्दा धेरै माया कसलाई गरे ल भन त? सबभन्दा धेरै तिमीलाई माया गरेको थियो गरेको थिएन?
मलाई सानोमा गर्ने, अनि भाइ ठुलो भएपछि भाइलाई मात्रै गर्ने रहेछ।
होइन नि, तिमीलाई झन् धेरै माया। तिमी त बदमास बदमास कुरा गर्छौ नि त, अनि त्यो बदमास बदमास गर्छौ भनेको टेर्दैनौ नि त, त्यही भएर।
बदमास गरे होइन भन, कहाँ डढ्या त त्यति।
तिमी अटेरी गर्नु भएन नि त, अनि जे भने पनि मान्नु पऱ्यो नि त ज्ञानी भएर। हो कि होइन ल भन। मैले तिमीलाई अहिले कतिचोटि नचल छोरी भनी भनिनँ? हँ, भने कि भनिनँ मैले? अनि तिमीले मान्यौ कि मानेनौ? मानिनौ? किन नमाने त?
मसँग गएर बस्यो भने मान्छौ?
किन नमाने भन त? मैले त्यत्रोचोटि छोरी यस्तो नगर भन्दाखेरि मान्यौ कि मानिनौ?
नुहायो भएर
अनि किन नमाने ल भन।
नुहायो भएर पूजा लाउने अनि पूजामा।
किन नमानेको? किन नमानेको छोरी ल भन त?
भन त।
मैले छोरी यस्तो नगर भनेको नमानेपछि किन नमाने भन्नु पऱ्यो नि त।
थाहा नै छैन।
थाहा छैन? अनि नगर भन्दाखेरि थाहा छैन? छोरी यस्तो नगर भने थाहा हुँदैन?
जाने होइन, ड्याडीले भनेको कुरो बुझ्यौ?
एकचोटि मात्र हो र मैले तिन चारचोटिसम्म छोरी यस्तो नगर यस्तो नगर भनेको भनिनँ? तिमीले मान्यौ? झन्डै सबै दाल हात मेरो ड्याडीले खान लगाएको दाल जति सबै भुइँभरि पोखेन थियो, हो कि होइन? पोख्या हो कि अलिकति दाल? अनि त्यो सबै मैले अझ यतापट्टि सारिहालेँ र अनि जम्मै बचेको, नभए जम्मै पोखिन्थ्यो कि पोखिँदैन थियो। अनि मैले नचल भनेपछि नमानेर त्यस्तो भयो किन? अनि जे कुरा पनि गाली गर्नुपर्छ त तिमीलाई पर्छ? अनि किन अटेरी भएको त? अनि भनेको चाहिँ किन नमानेको त? अब ड्याडीसँगै बस्ने हो कि होइन? अब त त्यही कुरा गर्नु पऱ्यो। ड्याडीसँग बस्ने हो भने भनेको मान्नु पऱ्यो। ड्याडीसँग नबस्ने हो भनेदेखि भनेको नमान, म ड्याडी पनि भन्दै बस्छु घर।
भनेको मान्ने, म ड्याडीसित
बस्ने। ल, ड्याडीसँग बस्ने हो भनेदेखि ड्याडीको भनेको भन्नुपर्छ। हस्।
तिमीलाई तल्लै थाहा
हुन्छ?
मामुसँग चाहिँ बस्दिनँ।
अब के गर्नु, ड्याडीसित बस्ने भनेको मान्न पर्यो, मामुसित बस्ने भने भनेको मान्न परेन।
भनेको मान्नु परेन?
अब भनेको मान्छु, दुई सँगै बस, दुईजना सँगै बस्छु।
मामुसँग चाहिँ भनेको पनि नमान्ने।
त्यही त मान्ने, सबैले भनेको मान्ने, तर दुईजनासित बस्ने।
मसँग बस्यौ त फुट्टिनौ?